चित्त शुद्धि गर अनि भगवानमा ध्यान केन्द्रित गर। दशैंको शुभ अवसरमा भगवान श्री सत्य साई बाबाले साई कुलवन्त हल प्रशान्ति निलयममा अक्टोबर 13, 2002 का दिन दिनुभएको दिव्य सम्भाषण। ए मूर्ख बुद्धि हुनेहरू, किन तिमीहरू ब्रह्म खोज्न यताउता भौतारिन्छौ, जबकि उनी तिमी भित्रै छन्? अन्तर्दृष्टि खोल, तिमीले उनलाई आफूभित्र पाउनेछौ। यो भन्दा ठुलो अहोभाग्य कुनै छैन। प्रेमका प्रतिमूर्तिहरू। भगवानको सृष्टि अति सुन्दर र रहस्यमय छ। आध्यात्मिक व्यक्तिहरूले भगवानको दर्शन गर्नका लागि धेरै साधना गर्दछन्। प्रत्येक मन्त्र गहन र आन्तरिक अर्थसहितका शब्दहरूको संरचना हो। यसमा अनन्त अर्थहरू समाविष्ट हुन्छन्, तर हाम्रो ठाउँ र वातावरण अनुकूल हुने अर्थहरूलाई नै हामीहरूले आत्मसात गर्नुपर्दछ। भगवान दक्षिणामूर्तिले साधकहरूको फाइदाका लागि र तिनीहरूले राम्ररी बुझुन् र परम आनन्दको अनुभूति गरून् भन्ने उद्देश्यले यी मन्त्रहरूको आन्तरिक अर्थ दिनुभयो। साथै उहाँले स्पष्ट एवं सजिलो गरी विश्वलाई सिकाउनुभयो। उहाँले जीव वा व्यक्ति, देव वा भगवान र मानस वा मन संकेत गर्ने तीन शब्दमा विशेष जोड दिनुभयो। व्यक्ति र भगवानलाई अलग अलग गर्ने मनको भूमिका के हुन्छ? भगवान चैतन्य वा सचेतनाको प्रतिमूर्ति हुन्। मनलाई जड र चैतन्यलाई एकसाथ गर्ने जिम्मा दिएको हुन्छ। व्यक्ति, भगवान र मनको संयोजनबाट मन्त्र बनेको हुन्छ। जीवेश्वरा प्रकृति शब्द यी तीनवटालाई व्याख्या गर्नमा प्रयोग गरिन्छ। मनको कर्तव्य व्यक्तिलाई ईश्वरमा रूपान्तरण गर्नु हो। मनले यो कार्य कसरी सम्पादन गर्छ त? व्यक्तिलाई व्यष्टि भनिन्छ भने ईश्वर समष्टि अथवा समाजको प्रतिमूर्ति हुन्। मन व्यष्टि र समष्टिको योग हो। यसकारण मन विशुद्ध शक्ति सम्पन्न छ। यस आधुनिक युगमा मनलाई बौलाहा बाँदरको रूपमा व्याख्या गरिएको छ। मन भने मानिसले सोचे जस्तो बौला बाँदर चाहिँ छैन। मनले मानव जातिलाई प्रतिनिधित्व गर्दछ। यसले मानिस र ईश्वर बीच कडीको काम गर्दछ। यसकारण मन अति विशुद्ध र शक्तिशाली छ। मन मानिसको बन्धन र मोक्ष दुवैको लागि उत्तरदायी छ। मनको शक्ति अपूर्व छ, तर मानिसहरूले यसको महानता र भव्यतालाई छम्याउन सकेका छैनन् र यसलाई उचित मान्यता दिन पनि सकेका छैनन्। उनीहरूले मन शब्दको खास अर्थ बुझेका पनि छैनन् र यसलाई नगण्य रूपमा प्रयोग गरेका छन्। मन अत्यन्त तीक्ष्ण छ र यसका धेरै पक्षहरू छन्। यो विशुद्धता, वीरता, साहस आदि गुणले सम्पन्न छ। कसैले पनि मनको प्रकृति र शक्तिबारे बुझ्न सकेका छैनन्। मन भएन भने जीव र देव आफ्नो अस्तित्व लोप हुनेछ। मन भएन भने जीव र देवले आफ्नो अस्तित्व लोप गर्नेछन्। व्यक्ति र ईश्वरलाई सम्बन्ध गर्दा प्रबल शक्ति प्रदर्शन गर्ने तत्त्व मन हो। मन व्यक्ति र ईश्वर बीचको भिन्नता बुझ्नका लागि प्रयोग गर्नुपर्ने हुन्छ। मैले भने झैँ मनले विष्णु, श्वासले ईश्वर र वचनले ब्रह्मलाई प्रतिनिधित्व गर्दछ। भनिन्छ, विष्णुको नाभिबाट ब्रह्मको उत्पत्ति भएको हो। त्यसैगरी वचनको उत्पत्ति उहाँको मनबाट भयो। वचनमा प्रशस्त शक्ति हुन्छ। वेद र उपनिषदमा तीनवटा शब्द रहेका धेरै उपदेशहरू छन्। यी शब्दहरू स्वयं मन्त्र बनिए। सबैले यी मन्त्रहरूको आन्तरिक अर्थ बुझ्न सक्दैनन्। तत् त्वम् असि, त्यो तिमी हौ। अयम आत्मा ब्रह्म, यो आत्मा यथार्थमा ब्रह्म हो। सर्वं खल्विदं ब्रह्मं, यो सबै साँच्चै ब्रह्म हो। ब्रह्मविदं ब्रह्मैव भवति, जसले ब्रह्म जान्दछ त्यो स्वयं ब्रह्म हुन्छ। उपनिषदका यी सबै उपदेशहरू यथार्थमा मन्त्रहरू हुन्। उपाधिका रूपमा देखिने भगवानका नामहरू पनि मन्त्र हुन्। तिनलाई विभिन्न किसिमबाट व्याख्या गर्न सकिन्छ। चार वेद, ऋग्वेद, आयुर्वेद, सामवेद र अथर्ववेद, प्रत्येकमा गहन कथनहरू छन्। यिनले वेदको गहन सारबारे बताउँछन्। प्रत्येक मन्त्रमा सबै मन्त्रहरूका सार तत्त्व समावेश भएको छ। यसकारण सबै मन्त्रहरू र तिनका अर्थ थाहा पाइरहनु जरुरी छैन। उदाहरणका लागि तत् त्वम् असि, त्यो तिमी हौ, र अहं ब्रह्मास्मि, म ब्रह्म हुँ। गहिरिएर बुझ्दा यी दुवैको अर्थ एउटै हुन्छ। मन्त्र सर्वं खल्विदं ब्रह्म, यो सबै ब्रह्म हुन् ले पनि एउटै सत्य बताउँछ। यसरी सबै मन्त्रहरूले एउटै सत्यको घोषणा गर्दछन्। खास आध्यात्मिक अभ्यास नै यो एकता बुझ्नु हो। ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्म बुझ्ने मानिस आफै ब्रह्म हुन्छ। जसले एकताका बारेमा बुझ्दछ त्यो भगवान बन्दछ। उपनिषदको सन्देश यही नै हो। प्रेमका प्रतिमूर्तिहरू। तिमी भगवान हौ। पहिला यस कुरालाई बुझ। प्रत्येक व्यक्ति ईश्वर हो। निश्चय पनि तिमी आश्चर्यचकित हुन्छौ होला। भगवानलाई पूज्न के को आवश्यकता? यो एकतालाई अनुभव नगरेसम्म र नबुझेसम्म तिमीले भगवानको पूजा गर्नुपर्दछ। तिमी सामान्य र सांसारिक जीवनयापन गरिरहेका छौ। यस्तो अवस्थामा तिमीले इन्द्रियातीतको दिव्य सिद्धान्तबारे कसरी बुझ्न सक्छौ र? तिमी व्यष्टि स्वरूप हौ र भगवान समष्टि स्वरूप अथवा निराकार रूपमा हुनुहुन्छ। त्यसकारण व्यष्टिलाई समष्टि बारेमा बुझ्न सम्भव हुँदैन। न कुनै आध्यात्मिक अभ्यासले न त कुनै मन्त्रोच्चारणले व्यष्टिलाई समष्टिमा परिणत गर्न सक्दछ। व्यष्टिले आफूलाई समष्टिसँग परिचित गरायो भने मात्र रूपान्तरण सम्भव हुन्छ। व्यष्टिले म भगवान हुँ भनेर दृढ विश्वास गर्नुपर्छ। एउटा कुमालेले नदीको किनाराबाट माटो जम्मा गर्दछ, त्यसमा पानी मिसाउँछ, चक्कामा राख्दछ र भाँडो बनाउँछ। आगोमा नपाकेसम्म भाँडाले पानी अडाउँदैन। आगोमा पाकिने प्रक्रियाबाट भाँडा बलियो भए जस्तै मानिस बुद्धिरूपी आगोबाट तिखारिएपछि भगवान बन्दछ। माटोले बनेको भाँडो अन्तमा टुक्रिन्छ र माटोमा मिलेर माटै हुन पुग्दछ। त्यसैगरी यस संसारका प्रत्येक वस्तु र प्रत्येक जीव आफ्नो उत्पत्ति स्थानमा फर्कन्छन्। मानव जातिलाई भाँडोसँग र भगवानलाई कुमालेसँग तुलना गर्न सकिन्छ। यही भाँडोलाई ज्ञानरूपी आगोमा नराखिएको भए प्रयोग गर्नासाथ बिग्रने थियो। ज्ञान के हो त? अद्वैत दर्शनम ज्ञानम अथवा अद्वैत देख्नु नै ज्ञान हो। मानिसले ज्ञानरूपी आगोबाट आफूलाई शुद्ध गर्नुपर्छ र अद्वैत भावना अनुभव गर्नुपर्छ। माटो परिष्कृत भएर जब भाँडो बन्दछ त्यसको महत्त्व बढ्छ। जब सुनलाई सुन्दर गहनामा परिणत गरिन्छ त्यसको महत्त्व र मूल्य अभिवृद्धि हुन्छ। यसैगरी ज्ञानले माझिँदा मानिसको आन्तरिक शक्ति प्रकट हुन्छ र उसको महत्त्व बढ्दछ। भगवानको इच्छा वज्र संकल्प हो। भगवानलाई हिरण्यगर्भ अथवा सुनौलो गर्भाशय भएको भनिन्छ। उनी प्रत्येक वस्तुमा हुन्छन्। तिमी भगवानका प्रतिमूर्ति भएको कारण म तिमीलाई बङ्गारू अथवा सुन भनी सम्बोधन गर्छु। तिमीसँग सुन भएर मात्र हुँदैन, त्यसलाई तिमीले गहना बनाउनु पर्दछ। सुनको गहना बनाउनका लागि यसमा अरू धातुहरू जस्तै तामा, पित्तल आदि मिलाउनु पर्छ। तब मात्र सुन बलियो, गह्रौँ र मजबुत हुन्छ। विज्ञानका विद्यार्थीहरूले यो कुरा सजिलै बुझ्दछन्। हामीले खाने खाद्य पदार्थमा सुन, तामा, फलाम जस्ता धातुहरू मिसिएको हुन्छ। पात भएका तरकारीहरूमा धेरै फलाम हुन्छ। अमिलो र कागतीका परिकारले अम्ल विकास हुन्छ, जसद्वारा हाम्रो जीवकोश निर्माणमा सघाउ पुर्याउँछ। यस प्रकार खानेकुराले हाम्रो शरीरमा शक्ति प्रदान गर्दछ। तिमीले अनुभव गर्ने सपनाहरू तिम्रो खानपिन र आदतका प्रतिक्रियाहरू हुन्। खाना, टाउको र भगवान बीच जटिल र अभिन्न सम्बन्ध छ। आध्यात्मिक पथमा खानपानले ठूलो भूमिका निर्वाह गर्दछ। हामीले ठिक प्रकारको खाना खायौँ भने यो दैवत्व बुझ्ने प्रयासमा सहायक सिद्ध हुन्छ। जस्तो खानपान उस्तै मन। पवित्र मन भएकाले नै ईश्वरीयता बुझ्न सक्दछन्। मनको पवित्रता बढाउनका लागि तिमीले सात्विक र शुद्ध खानपान गर्नुपर्दछ। खानपानलाई तिमीले ईश्वर मान्नुपर्छ। भनिन्छ कि यद्भवम तद्भवति, जस्तो सोच्छौ उस्तै हुनेछौ। यदि आहारलाई केवल पदार्थ सम्झ्यो भने त्यो त्यस्तै हुन्छ। भावना अनुसार खानेकुरामा परिवर्तन आउँछ। उदाहरणका लागि शरीरको चुम्बकीय शक्ति विद्युतीय शक्तिमा परिवर्तन हुन्छ। यो ध्वनि शक्तिमा बढ्छ र तेजयुक्त हुन्छ। गहनाहरूमा पालिस लगाउँदा झन चम्किन्छन्। त्यसैगरी प्रत्येक मानिसले तेज पाएको हुन्छ, जुन चैतन्य शक्तिको रूपमा चिनिन्छ। गहिरिएर सोच्ने हो भने तिमीले प्रत्येक मानव र प्रत्येक वस्तुमा भगवान देख्नेछौ। कुनै पदार्थलाई पनि केवल पदार्थका रूपमा मात्र हेर्नु हुँदैन। यसलाई परार्थ वा ईश्वरीय तत्त्वको रूपमा हेर्नु पर्दछ। पदार्थ र परार्थको बीच ठूलो अन्तर छ। पदार्थले सामान्य विषय बताउँछ भने परार्थले इन्द्रिय ज्ञानभन्दा परको ईश्वरीय सिद्धान्तलाई बुझाउँछ। पदार्थलाई केवल भौतिक वस्तुका रूपमा हेरिने र परार्थको रूपमा नहेरिने भएकोले यसको महत्त्वलाई कम गरिएको हुन्छ। जसको वास्तविक मूल्य छैन, हामीले त्यसलाई मान्यता दिइरहेका हुन्छौँ। अर्कोतर्फ त्यसको वास्ता राख्दैनौँ जसलाई सबभन्दा बढी मान्यता दिनुपर्ने हो। यी सबैको कार्यका लागि हाम्रो मन उत्तरदायी छ। यसकारण हामीले मनलाई शुद्धिकरण गर्नुपर्छ र दिव्यतालाई केन्द्रीभूत गर्नुपर्छ। मनलाई ईश्वरतिर केन्द्रीभूत गरियो भने हाम्रो तेज पनि बढ्छ। आज मानिसले खराब विचार र अनुभवमा आनन्द लिएर आफ्नो शक्ति नष्ट गरिरहेका छन्। खराब विचारहरूलाई नियन्त्रण गर्नका लागि ईश्वरीय विचार विकास गर्नुपर्दछ। ईश्वरीय विचारहरू के हुन् त? तिमीले प्रत्येक कुरालाई ईश्वरको रूपमा लिनुपर्दछ। तिम्रो शरीरमा भएको रगतको प्रत्येक थोपामा दैवत्व भिजेको हुन्छ। खानाले रगत उत्पादन गर्छ र शरीरलाई शक्ति प्रदान हुन्छ। यस ईश्वरीय शक्तिलाई दिव्य विचार सञ्चारमा प्रयोग गर्न सकिन्छ। कसैले पनि धानलाई काँचै खान सक्दैन। धानलाई कुटेर चामल बनाएपछि राम्ररी पकाउनुपर्छ अनि मात्र उपभोगको लागि उपयुक्त हुन्छ। धान कुटेर चामल बनेपछि मात्र यसको मूल्य मान्यता धेरै गुणाले बढ्छ। धान सफा गर्दा कुट्ने, भुस छुट्याइने, धुलो निफन्ने गरिन्छ। यस्तै तरिकाले मागेर मात्र कसैले पनि खुसी पाउन सक्दैन। यसको लागि काम गर्नुपर्छ। उपयुक्त काममा जति बढी संलग्न भयो उति पुरस्कृत हुन्छ। त्यसकारण कठिन कार्य गर्नको लागि तयार हुनुपर्छ र आफूलाई परिष्कृत तथा योग्य बनाउनै पर्छ। अध्ययन गर्नु, खानु, घुम्नु, बस्नु, दौडनु, हाँस्नु र रुनु सबै परिष्कृत प्रक्रियाहरू हुन्। रुनुले कसरी मानिसलाई परिष्कृत गर्छ? उसले अशुद्ध पानीबाट छुटकारा पाउँछ। परिष्कृत प्रक्रिया भन्नाले राम्रो कुरालाई स्वीकार गर्नु र नराम्रोलाई अस्वीकार गर्नु हो। उदाहरणका लागि हाम्रो श्वास प्रश्वास प्रक्रियालाई लिन सकिन्छ। हामी अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड बाहिर फ्याँक्दछौँ। विवाह आदि जस्ता कार्यक्रमहरूमा धेरै मानिसहरू जम्मा हुन्छन् र त्यहाँ धेरै कार्बन डाइअक्साइड फ्याँकिने भएकोले त्यहाँको वातावरणलाई दूषित बनाएको हुन्छ। हरिया पातहरूले कार्बन डाइअक्साइड लिने र अक्सिजन छोड्ने गर्दछन्। त्यसकारण हाम्रा पूर्वजहरू ताजा आँपका पातहरू डोरीमा झुन्ड्याएर केराको पात सहितका बोटहरू राखेर विवाह मण्डपलाई सजाउने गर्दथे। दुर्भाग्यवश आज मानिसले यस्तो पवित्र परम्पराको आन्तरिक महत्त्वलाई बिर्सिसकेका छन्। तिनीहरूले आज आफ्नो घरमा प्लास्टिकको पातहरू झुन्ड्याएर घरलाई सजाउने गर्दछन्, किनकि ती खरिद गर्न सजिलो र धेरै दिनसम्म खप्ने गर्दछ। आधुनिकताको नाममा उनीहरूले आफ्नो स्वास्थ्यलाई बर्बाद गरिरहेका छन्। आहार विहारको महत्त्व तिनीहरूलाई थाहा छैन। खाना पकाउँदा उनीहरूले आधुनिक तरिकाहरू प्रयोग गर्दछन् र यसमा प्रशस्त धन पनि खर्च गर्दछन्। आधुनिकताले उनीहरूलाई अल्छी बनाएको छ। उनीहरू खरिद गरेको तरकारी घरसम्म पुर्याउनका लागि भरियालाई पैसा तिर्न तयार हुन्छन्। यो नै दुःखको कुरा हो। प्रेमका प्रतिमूर्तिहरू। खानालाई केवल पदार्थ होइन, परार्थ पनि मान्ने गर। तिमीले खाएको भोजनले तिम्रो शरीरलाई स्वस्थ राख्नमा सहयोग गर्दछ भन्ने कुरामा ध्यान देऊ। बासी खानेकुरा नखाऊ, यो विष बराबर हुन्छ। विद्यार्थीहरू, तिमीहरूले जे अध्ययन गरिरहेका छौ त्यसको अभ्यास गरिरहेका छैनौ। तिमीहरूले हाइड्रोजन र अक्सिजनको मिश्रणले पानी बन्दछ भन्ने सिकेका छौ, तर तिम्रो दैनिक जीवनमा यो कतिको उपयोगी भएको छ त? यसबाट मानिसलाई फाइदा भएन भने प्रयोगशालामा यसको प्रयोग गर्नुको अर्थ के रह्यो? आज धेरै ठाउँका मानिसहरू पानीको अभावमा पीडित छन्। अक्सिजन र हाइड्रोजन मिलाएर के उनीहरूलाई पानी प्रदान गर्न सकिएला त? सकिँदैन। भारतमा धेरै नदीहरू छन्, तर तिनीहरूको के प्रयोजन? ती नदीहरूबाट बग्ने पानी बिना सदुपयोग समुद्रमा पुग्दछ। आज राज्यहरू बीच पानी विषय खिचातानी भइरहेको छ। उपलब्ध पानीलाई किन तिनीहरूले ठिक रूपमा सदुपयोग गर्दैनन्? भारतमा बगिरहेका नदीहरूको ठिक रूपमा सदुपयोग गर। भारत निकै पवित्र र सम्पन्न भूमि हो। यसले अन्नपूर्णको नाम कमाएको छ। तर आज भारतका मानिसहरू खान नपाएर पीडित भएका छन्। कारण के हो? मानिसले आफूसँग भएको स्रोतलाई दुरुपयोग गरिरहेका छन्। तिमीले यी स्रोतलाई ठिक रूपमा प्रयोग गर्यौ भने तिमी लगायत तिम्रो छरछिमेकीहरू खुसी हुनेछन्। प्रेमका प्रतिमूर्तिहरू। कुनै पनि चिजलाई खेर नफाल। हात धुने बेला केही मानिसहरूले धारालाई पुरा खोल्छन् र पानी खेर फाल्छन्। पानी यसरी खेर फाल्दा साँच्चै नै मलाई दुःख लाग्छ। पानी फालाफाल नगर। खानेकुरा खेर नफाल। संसारमा धेरै मानिसहरू खान नपाएर मरिरहेका छन्। त्यसकारण खानेकुरा फाल्नुको सट्टा भोकले छटपटिएकाहरूलाई खान देऊ। खाना फ्याँक्नेहरू भन्दछन्, उनीहरूले फ्याँकेको खाना नोक्सान हुँदैन, किनभने त्यो कुकुरलाई खान दिइन्छ। कुकुरले पनि त्यो खाना नछोला, किनभने त्यो पूर्ण रूपमा बिग्रिसकेको हुन सक्दछ। आजको आधुनिक युगमा मानव मात्र होइन, पशु पनि धेरै बुद्धिमान छन्। ती सुँघेर मात्र खाने गर्दछन् र खाने नहुने छुट्याउँछन्।
खाना, समय, शक्ति र पानीलाई नष्ट नगर। समय अत्यन्त महत्त्वपूर्ण हुन्छ भनी बुझ। समय बर्बाद गर्नु भनेको जीवन बर्बाद गर्नु हो। हिजो मैले धेरै विषय तिमीहरूलाई विस्तारमा बताएको थिएँ। दिनदिनै बोल्दा मेरो आवाज झन् ठूलो र स्पष्ट भइरहेको छ। यसले तिमीले राम्रो शब्दहरू बोल्यौ भने बढी शक्ति प्राप्त गर्दछ भन्ने बताउँछ। अनावश्यक कुरामा नअल्मलियो, आवश्यक भए जति मात्र बोल। तिम्रा शब्दहरू खेर नफाल। यदि तिमी ठूलो स्वरले बोल्यौ भने तिम्रा शब्दहरू नष्ट हुन थाल्दछन्। जसलाई भनिएको हो तिनीहरूले मात्र सुन्न सकुन्। केही मानिसहरू बाटोमा हिँड्दा पनि ठूलो स्वरमा कुरा गर्ने गर्दछन्। यस्ता मानिसहरूलाई कसैले आदर गर्ने छैनन्। असल बोली र आचरणद्वारा तिमीले नै आफ्नो इज्जत सम्हाल्न सक्नुपर्दछ। न श्रेय नियमम बिना अथवा अनुशासन बिना कुनै पनि कल्याणकारी हुन सक्दैन। म किन बिस्तारै हिँड्छु? बिस्तारै हिँडेको तिमीहरूलाई धेरै बेर दर्शन दिनका लागि हो। म धेरै चाँडै हिँड्न सक्छु, तर म यसो गर्न चाहदिनँ, किनभने म बिस्तारै हिँडेँ भने नै तिमीहरू अगाउन्जेल दर्शन पाउन सक्छौ। तिमीहरू खुसी भयो भने म खुसी हुन्छु। तिमीहरूलाई खुसी पार्नको लागि नै म बिस्तारै हिँड्छु। विद्यार्थीहरू, अन्धाधुन्द नबोल। तिमीले आफ्ना शब्दहरूको आदर गर्यौ भने मात्र अरूबाट सम्मान पाउनेछौ। तिमीले राम्रो अध्ययन गरौला र राम्रो अङ्क पनि प्राप्त गर्न सकौला, तर यो पर्याप्त होइन। तिमीले आफूमा आत्मविश्वास बढाउनुपर्छ र आफ्नो चेतनाले भनेको कुरालाई अवलम्बन गर्नुपर्छ। आफ्नो चेतनालाई सन्तुष्ट पार्यौ भने तिमीले निश्चय पनि जीवनमा प्रशंसनीय स्थान ओगट्नेछौ। अब्राहम लिङ्कन गरिब परिवारमा जन्मेका थिए। बाल्य अवस्थामा राम्रो खानेकुराको समेत अभाव थियो। उनको लुगा च्यातिएको र फोहोर हुन्थ्यो। उनका धनी साथीहरूले उनको पोसाक देखेर जिस्काउने र उडाउने गर्दथे। आफूलाई धेरै हेपेको लिङ्कनलाई मन पर्दैन थियो। एक दिन उनी स्कुलबाट रुँदै घर फर्के। उनको आमाले किन रोएको भनी सोद्धा लिङ्कनले आफूलाई साथीहरूले गरिबीको कारण गिज्याएको कुरा बताए। उनले एकजोर नयाँ कपडा बनाइदिनका लागि आमालाई भने। उनकी आमाले सान्त्वना दिँदै भनिन्, छोरा, अरूले जे भन्छन् भन्न देऊ, तिमी सबैलाई सम्मान गर, कसैलाई पनि घृणा नगर। हाम्रो परिवारको अवस्था बुझ र त्यही अनुसार काम गर। हाम्रो थोरै आम्दानीले तिम्रो लागि एकजोर नयाँ पोसाक खरिद गर्न सकिन्न। तिम्रो पोसाक सफा र सुकिलो राख, आत्मविश्वास बढाऊ, तिम्रो आत्मसम्मानलाई कायम राख। आफ्नी आमाका कुराले लिङ्कनको कोमल हृदयमा ठूलो प्रभाव पर्यो। उनले आफ्नी आमाका उपदेशहरू अवलम्बन गरे र अन्तमा अमेरिकाको राष्ट्रपति भए। आत्मविश्वासको कारण उनी यस्तो प्रशंसनीय पदमा पुग्न सफल भए। उनी सबैको सम्मान गर्दथे। म तिमीहरूलाई मेरो आफ्नो उदाहरण दिन्छु। जब म 3-4 कक्षामा पढिरहेको थिएँ, मसँग केवल एउटा हाफ प्यान्ट र एउटा कमिज थियो। कपडा धुन र इस्त्री गर्नका लागि धोबीलाई दिन सक्दैनथेँ। प्रत्येक दिन स्कुलबाट फर्केपछि एउटा रुमाल बेरेर म मेरो कपडाहरू धुने गर्दथेँ। कोइलाको आगोलाई सानो धातुको भाँडामा राखेर इस्त्री गर्थेँ। पछि भने वर्षभरका लागि मसँग दुई जोर कपडा भयो। जब पेड्डा वेङ्कम्मा राजुले मलाई लुगा आवश्यक छ कि भनी सोध्नुहुन्थ्यो, मसँग प्रशस्त लुगाहरू छन् भनी भन्ने गर्दथेँ। मलाई कुनै चिजको आवश्यकता छैन। म पैसा खर्च गर्न चाहँदैनथेँ। पैसाको दुरुपयोग गर्नु खराब कुरा हो। ती दिनहरूमा एक जोडी हाफ प्यान्ट र कमिजलाई केही आना मात्र पर्थ्यो, तैपनि म कहिले पनि माग गर्दिनथेँ। म सधैँ आफ्नो काम आफै गर्दथेँ। अहिले पनि मेरो काम म आफै गर्दछु। स्वामीले आफ्नो काम गर्नका लागि थुप्रै नोकरहरू राख्नु भएको होला भनी मानिसहरू सोच्दा होलान्। कसैले पनि मेरो सेवा गर्न जरुरत छैन, न त म कसैबाट कुनै सेवाको अपेक्षा गर्दछु।
बाल्यकालदेखि नै म सबैलाई आदर सम्मान गर्दथेँ। आज सम्पूर्ण विश्वले मलाई सम्मान गरिरहेको छ। मैले भने झैँ तिमीले सबैलाई माया र सम्मान गर्यौ भने तिमी सबैका प्यारो हुनेछौ र सबैको आदरणीय बन्नेछौ। राष्ट्रियता, धर्म, भाषा र जात केही नसोची सबैलाई माया गर। भगवानले उनको माया तिमीमाथि खन्याउनुहुनेछ। तिमीले त्यागको भावनाले जति अरूको सेवा गर्छौ, पुरस्कारको मात्रा थपिँदै जानेछ। आधुनिक विद्यार्थीहरूमा असलपनाको कमी छ। उनीहरू आफ्ना माता-पिताबारे चासो राख्दैनन्। तिनीहरू विभिन्न किसिमका कपडाहरू लगाउँछन् अनि सडकमा घुम्छन्। विद्यार्थीहरूले विनयशीलता विकास गर्नुपर्छ र अरूलाई सम्मान दिनुपर्छ। आफूभन्दा ठुलासँग अनादर गर्ने हिसाबले बोल्नु हुँदैन। सबभन्दा पहिले सबैलाई आदर गर्न सिक। राम्रो नाम राख्न चाहन्छौ भने तिम्रो व्यवहार राम्रो हुनुपर्छ। आज विश्वले मलाई सम्मान गर्छ किनभने म प्रत्येकलाई सम्मान गर्छु। म मेरा भक्तहरूलाई बङ्गारू अथवा सुनको हृदय भएको भनेर सम्बोधन गर्छु र उनीहरूसँग प्रेमले कुरा गर्छु। त्यसैगरी तिमीहरूले पनि प्रेमपूर्वक कुरा गर्न सिक। लिङ्कनले धेरै गरिबीको अवस्थाको सामना गरे, तर अरूलाई आदर गर्ने बानी र आत्मविश्वासले गर्दा उनले आफ्नो जीवनलाई सार्थक बनाउन सके। उनको आदर्शलाई अवलम्बन गर। तिमीसँग जे जति छ त्यसमा सन्तोष गर। अत्याधिक आकांक्षालाई प्रेरित नगर। उपनिषदमा धेरै पवित्र उपदेशहरू छन्। ती उपदेशहरूलाई व्यवहारमा उतार र राम्रो नाम कमाऊ। तिमी ठूलो व्यक्ति हुनु पर्दैन। तिमी असल भयो भने त्यो नै पर्याप्त हुन्छ। जय।